बिहानको सूर्योदयसँगै आजको भ्लग स्टार्ट गर्दैछु। म चाहिँ सट्ट आजको यहाँको सिनारीहरू देखाउँछु र म पनि एक चक्कर लाग्छु कस्तो छ भनेर यहाँहरूलाई पनि देखाउँछु। यो यस्तो डाँडाको बिचमा चाहिँ ठ्याक्कै बसेको ठाउँ रहेछ यो लुम्ले चाहिँ, अथवा अस्ट्रेलियन बेस क्याम्प। यहाँ चाहिँ धेरै सर्ट ट्रेक आउने मान्छेहरू चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ राम्रो ठिक्क लाग्यो मलाई, धेरै हिँड्न पनि नपर्ने। बेसरी हिँड्ने मान्छेहरूलाई 1.5 घन्टा 2 घन्टामा आइपुग्ने रहेछ। म जस्तोलाई चाहिँ 3 घन्टा नै लाग्यो। यहाँ अब रेडी हुनुहुन्छ उहाँहरू फर्किनुलाई। यहाँ यो चाहिँ अब अन्नपूर्ण बेस क्याम्प भएको कारणले गर्दाखेरि कति मान्छेहरू चाहिँ योभन्दा माथि अर्को बेस क्याम्पमा जानुहुँदो रहेछ र धेरै जसो चाहिँ यहाँ पनि बस्नुहुँदो रहेछ। त्यो भएको भएर कोही आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला सुरुमा बुकिङ गरेर आउँदा राम्रो हुने रहेछ। हामीले चाहिँ हिजो 2-3 ठाउँमा खोज्यौँ बस्ने ठाउँ, नभेटेर चाहिँ लास्टमा यहाँ भेट्यौँ, तर लक्किली राम्रो ठाउँमा भेट्यौँ। हामी बसेको चाहिँ यो हो। चिसो चाहिँ एकदम चिसो छ यहाँनिर, अनि हावा पनि धेरै लाग्दो रहेछ।
छुने लुम्लेको हावाले भनेको त यो कारण पो रहेछ, यति चिसो हावा चल्दो रहेछ यहाँ।
आमामा क्या दामी हिमाल देखेको हौ बाबा, वा यहीँ जस्तो देख्दो रहेछ हौ। यहाँ हेर त, हेर उ यहाँ, यहाँ हेर न कस्तो नजिक नै, कति नजिक देखेको क्या, यहीँ जस्तो देखिरहेछ। आमामामा टप्प टिप्नु जस्तो हिमाल त। ओ हिमाल यति नजिक देखेको छ यहीँ। यहाँ फेरि त्यस्तो साह्रै एक्सपेन्सिभ पनि छैन, खाना खानु पनि सस्तै छ, 700 750। भेज खायो भने अझ 600, अनि सुतेको पनि कति 1200को डबल बेड। अब माथि सुत्यो भनेदेखि चाहिँ 2500 3500सम्म रहेछ। तलको डबल बेडहरू चाहिँ 1200। म तपाईँहरूलाई चाहिँ हामी सुतेको कोठा पनि देखाउँछु, जुन चाहिँ हामीले 1200 पे गरेको छौँ। त्यो पनि एकदमै राम्रो वेल म्यानेजै छ। अनि बस्नको लागि एट्याच टोयलेट बाथरुम छ, त्यो म एकछिनमा देखाउँछु। यतिको चाहिँ आउँछ है 1200 भनेर, अरूको त देखाउने कुरा आएन। अनि खानाहरू पनि अफोर्डेबलै लाग्यो, सबै ठिक लाग्यो। यहाँ चाहिँ यतिको ट्रेक आउनलाई, सर्ट ट्रेक गर्ने मान्छेहरूलाई, ट्रेक गर्नलाई इच्छा हुने मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट प्लेस लाग्यो है मलाई चाहिँ।
गाउँको नजारा पनि देखाइहालौँ यो ठाउँको। बेस क्याम्पको नजारा खिचेर यो बिहानको घाममा यहाँहरूलाई देखाइदिइहालौँ भनेर। यहाँ त मजाले योगा पनि गराइदिँदो रहेछ। हिजो हामी यहाँ पनि हेर्न खोज्न चाहिँ आयौँ, थिएन, त्यहाँ पनि गयौँ, थिएन। जति
यतिखेर पनि जुनै होटलबाट पनि ठ्याक्कै हिमाल चाहिँ देखिने रहेछ क्या। यहाँको खासियत चाहिँ यहाँ एउटा खाजा घर, अनि यहाँदेखि चाहिँ त्यो टेन्ट टाँगेको ठाउँ देख्दो रहेछ। ल अब चाहिँ यति नै रहेछ यो अस्ट्रेलियन बेस क्याम्पको चाहिँ बस्तीहरू। अब चाहिँ म रिटर्न टु होटल जान्छु। आजलाई मेरो भ्लग यहाँ एन्ड गर्छु। Thank you for watching, bye bye guys.
अनि रोज गुलाबको रक्सी,
अब ल रक्सीको भेराइटी यहाँनिर देखियो, मिक्स रक्सी अरे। आमा लाली गुराँसको रहेछ यो, रोज रक्सी। आमा एस्पारागसको यो हेर, यसको पनि हुँदो रहेछ हौ।
यार्सा गुम्बा, यार्सा गुम्बा,
होइन उसको एस्पारागसको यार्सा गुम्बा त्यो
यो यार्सा गुम्बा,
यो के अरे कुरिलाको।
कुरिलोको। आमा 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 कति धेरै। कसरी एक चिज चाहिँ 39 99 भनेको 4000। यो रक्सीहरू चाहिँ कसरी बेच्नुहुन्छ दाइ?
भन्नाले के भन्छ गिलासको 600।
ग्लासको कि एमएल? ए यो सबै 600।
जिङसिङ चाइनिज जिङसिङ।
कति हेर्दै चाखौँ चाखौँ लाग्छ, तर नखाने मान्छेलाई त केही न केही।